इजरायलको केयरगिभर छनौट प्रक्रिया स्थगित। दर्शकवृन्द, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इजरायलको केयरगिभर छनौट प्रक्रिया स्थगित गरेको छ। आवेदकहरूले निवेदनमा पेश गरेका कागजात छानबिन गरिरहेका बेला इजरायलले केयरगिभरका लागि लैजाने आवेदनको नाम छनौट गरेको थियो। मंगलबार विज्ञप्ति जारी गर्दै मन्त्रालयको वैदेशिक रोजगार महाशाखाले छानबिनको प्रक्रिया सकेपछि मात्रै अन्य प्रक्रिया सुरु गरिने बताएको छ। यसअघि वैदेशिक रोजगार विभागले 3461 जनाको नामावली इजरायल पठाएको थियो। नेपालबाट लैजाने कामदार छनौटमा संलग्न इजरायलको जनसङ्ख्या तथा अध्यागमन प्राधिकरण पिवाले गोला प्रथा मार्फत 2204 जना नेपाली कामदार छनौट गरिसकेको छ। त्यसमा 60% महिला र 40% पुरुष रहेका छन्। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न जाने सहायक कामदारका लागि आवेदन दिँदा पेश गरेका कतिपय केयरगिभर तालिमका कागजात नक्कली भएको सार्वजनिक भएपछि श्रम मन्त्रालयले उपसचिव मेघनाथ रिमालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सरकारी मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयरगिभर सम्बन्धी 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने प्रावधान इजरायलको रोजगारीका लागि सार्वजनिक सूचनामा नै उल्लेख थियो। वैदेशिक रोजगार विभागका कर्मचारीको आड भरोसामा अध्ययन नै नगरेकाको पनि फारम भरिएको देखिएको छ। विभागले कागजातको छानबिन गर्ने बताए पनि नक्कली कागजातको चाँजोपाँजो मिलाउने कर्मचारीका बारेमा के गर्ने केही खुलाएको छैन। छानबिनको दायरामा अनुचित लाभ लिने कर्मचारीहरू पनि पर्नुपर्ने धेरैको माग रहेको छ। केयरगिभरका लागि इजरायल रोजगारीमा जानेले 2,10,000 रुपियाँ तलब हुने भएपछि धेरैको त्यसमा आकर्षण देखिएको छ। तर छनौट प्रक्रियामा देखिएको अन्यलताले आवेदकहरू भने अन्यलमा परेका छन्। तपाईँहरूको लागि यो समाचार हामीले मध्याह्न राष्ट्रिय दैनिकबाट ल्याएका हौँ। हस् त, धन्यवाद।